Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। आज भनेको ट्याक्क मैले यो मालारानी 9 यो गोखुङ्गा सिमेदेउरालीको यो चाहिँ योबाट यो घुम्ने ठाउँ यो रहेछ होइन, रिसोर्ट अब के भनौँ, यो घुम्ने ठाउँबाट चट्ट मैले भिडियो बनाएको छु साथीहरू। अनि यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सल्लाह प्रतिक्रिया दिनु होला साथीहरू। अहिले भनेको ट्याक्क आज भनेको हिन्दू नारीहरूको पर्व तीज हरितालिका हो। सो आज चाहिँ गाउँघरमा चाहिँ हामीले पूर्णिमासम्म मानिन्छ। आजको बबाल धमाकेदार नाच हुनेछ यो मालारानी 9मा साथीहरू। हजुरले हेरेर एकदमै इन्जोय लिन सक्नुहुनेछ साथीहरू। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन टच पनि गरेर जोडिन सक्नुहुन्छ साथीहरू। सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ भन्दै साथीहरू आजको चाहिँ खतरा बबाल डान्स चाहिँ मैले हजुरलाई देखाउन गइरहेको छु है त। Let's see. आज भनेको ठ्याक्क पूर्णिमा होइन। सो आज चाहिँ यो मालारानी 9 गोखुङ्गामा सिमेदेउरालीमा यस्तो बबाल एकदम लास्ट हो आज तीजको मेला भनेको। यस्तो कडा नाच भइरहेको छ साथीहरू, ल हेर्नुहोस् है त। होला होला।
हुँदैछ है। ल आजको लास्ट मेला चाहिँ एकदमै भिड चाहिँ बवाल छ है। ल साथीहरू देख्न सक्नुहुन्छ, ल हाम्रो साथीहरू टक्क पछाडि होइन मेला हेर्दै हुनुहुन्छ भने होइन, उहाँनिर पनि देख्न सकिन्छ। उताबाट चाहिँ दर्शकहरू एकदमै भिड छ होइन। सो यता पनि देख्न सकिन्छ। अनि यता चाहिँ नाच्ने डान्सरहरू
ओए नाच्न अलि ठाउँ त दियो यार तिमीले यार, तिमीले ठाउँै नदिएकी नाच्यो।
टाँसेर नाच के हो टाटारा के हो होइन यो टाँसेर नाच भन्छ अरे।
गाइज हामी चाहिँ राम हेरेर फर्किसकेको अवस्था है त। ल टक्क लाएर देख्न सक्नुहुन्छ यहाँको दृश्य भनेको पछाडिको ब्याकग्राउन्ड भनेको भइरहेको छ।
यहाँको खत राम हेरेर भ्याइयो अर्घाखाँची।
अब चाहिँ यहाँ हामीले गोखुङ्गाको भ्यारा फेरि उता
ल साथीहरू, हामी चाहिँ यहाँबाट चाहिँ अब यो गोखुङ्गैभित्रको हिलेमा जाँदैछौँ है साथीहरू मेला हेर्नको लागि।
सक्नुहुन्छ यहाँको यो बाटो भनेको यस्तो छ होइन, ट्याक्क कलेज। ए ल भाइ, अरे यहाँ चाहिँ ब्लक 013 है। ल चट्ट ल ल हाई गरौँ है, ल सबैले ल लाइक गर्नु ल एकदमै, ल टक्क लाएर ल है, माया देखाउनु पर्यो होइन।
सबैले लाइक फलो गरिदिनु होला यो दाइलाई हैन, सबैले माया देखाइदिनु होला अर्घाखाँची गुल्मी प्युठानको मान्छेले।
यस
ल अरू त के नै छ र दाइ, एकदम ल धेरै माया देखाइदिनु होला, माया धेरै दाइलाई सपोर्ट चाहिएछ धेरै।
ल एकदम ल ल ल ल ल है, माया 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 ल
ल ल ओके छ है दाइ,
एकदमै ल ओके ल ब्रो ल thank you है।
हस्।
हुन्छ, यहाँबाट चाहिँ अब हामी मुभ हुँदैछौँ साथीहरू टक्कसँगले। अब चाहिँ हामी यहाँबाट चाहिँ अब यहाँको चाहिँ हेरिसक्यो साथीहरू, मेला भनेपछि एकदमै कडै थियो। सो अब हामी चाहिँ अर्को ठाउँ जाँदैछौँ हिलेमा। सो उहाँको चाहिँ कस्तो हुन्छ, यहाँको परिवेश कस्तो छ टक्कै म हजुरलाई देखाउनेछु है त साथीहरू। ल फाइनली साथीहरू हामी अब यो चाहिँ यो फेरि हिलेतिर आएको छौँ है साथीहरूलाई। देख्न सक्नुहुन्छ यहाँको दृश्य भनेको यस्तो राम्रो छ होइन, चारैतिर बादल कुहिरोले टक्क छोपेको छ भने त्यो बिचमा चाहिँ आज के हुँदैछ, मेला हुँदैछ साथीहरू। टक्क मालारानी 9 गोखुङ्गा यो हिलेमा बवाल खतरा नाच हुँदैछ साथीहरू, हेरेर एकदमै साथ दिनुहोस् है त। ल टक्क यहाँ चाहिँ बवाल हानिदिइरहेको छ होइन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बल्ल हुँदो रहेछ है साथीहरू, ल टक्क देख्न सक्नुहुन्छ है। पुरा के हानिदियो कि के पुरै हानिदिइसक्यो। उन्न जोरा मन्दिरमा एकछिन बसेँ होइन, त्यहाँ अलिअलि छोडेर त्यहाँबाट फेरि यता आएको यार। अँ कि यार तपाईँले फोन गर्दाखेरि ए मलाई हल्का ऊ भइरहेको थियो उतै घरतिर, त्यस्तो त भएन। ल है साथीहरू, आज चाहिँ हिलेमा यस्तो बवाल नाच भइरहेको छ है। ल साथीहरू ल हेर्न सक्नुहुन्छ। हजुर भान्सालाई त म त 1 नम्बर ट्रेन्डिङ नम्बर 1 मा राख्छु। ल साथीहरू आज भनेको हिन्दू नारीहरूको महान पर्व होइन, यो चाहिँ आज पूर्णिमा गाउँघरमा चाहिँ आजसम्म चाहिँ मानिन्छ एकदमै भव्य र सभ्य तरिकाले। आज चाहिँ खुसियालीको साथ आज तिजलाई चाहिँ बिदाई गरिएको छ है साथीहरू। देख्न सक्नुहुन्छ यो मालारानी 9 गोखुङ्गा हिलेमा चाहिँ आज बबाल नाच भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ है त। यसो हेलो हाई गर्ने के हो त भनेको, हेर्दै हेरिन्न त भने के भयो? सल्लै लियो, सल्लै लियो। पालो आइहाल्छ। यस्तो बवाल खतरा भइरहेको छ है साथीहरू आज हिलेमा भनेको यस्तो बवाल सात ताल खस्छ ल साथीहरू आज। ल साथीहरू यस्तो बवाल मजा आइरहेछ, तर जाडो जाडो पनि छ साथीहरू। जाडोको त आज यस्तो नाच देखिसकेपछि त जाडो भनेको टाढै भएको छ है।
कमी रहेछ जस्तो लाग्यो है गाइज।
ओके, त्यही भएर जा भनेको नि होइन, कोही जाँदैन म बिचमा आइहाल्छु क्या।
ल
बिचमा आइहाल्छु क्या।
होइन, हाम्रो टिमको हो हाम्रो भाइ त
आइज न बिजा यार, आऊ कि त
गाडी पनि दुईटाहरू छ ल, म एक्लै नाच।
ह्यान्डसम भएपछि त्यस्तै हो क्या, धेरै ह्यान्डसम भएपछि।
खतरनाक कि बेबी।
हिलेमा चाहिँ आज बवाल नाच भइरहेको छ। ल साथी देख्न सक्नुहुन्छ दर्शकबिनहरू भनेको यति छन् कि होइन, पुरै चौ ढाकेको छ क्या।
यहाँ त कति
ल भनेपछि यताको नाच भनेको यस्तो कडा दिइरहेको छ। आज चाहिँ लास्ट भएको कारणले पनि हो साथीहरू होइन।
नाच भयो कि म त आज हुन्छ।
हेलो साथीहरू, आज चाहिँ हामी टक्क लगाएर यो मालारानी 9 गोखुङ्गा यो ठ्याक्क हामी चाहिँ यहाँनिर सिमिदेउरालीमा आएको छौँ साथीहरू। यो यहाँ चाहिँ अलिकति घुम्ने जस्तो ठाउँ रहेछ। सो त्यसको लागि हामी चाहिँ अहिले तिजको मेलालाई चाहिँ ट्याक्क अलिकति ब्रेक मारेर सो हामी चाहिँ यहाँ अहिले चाहिँ यस्तो मजाले घुमिरहेको छौँ। अनि चिसो हावा खाने भयो साथीहरू, अर्ग्यानिक यहाँ आउन सक्नुहुन्छ एकदमै है। फ्रिजलाई चाहिँ फेल खुवाउँछ। सो चाहिँ देख्न सक्नुहुन्छ यहाँ होइन, यस्तो मजाको छ है, टक्क देख्न सक्नुहुन्छ साथीहरू है। म चाहिँ यहाँको चाहिँ दृश्य देखाउन चाहन्छु, किन भन्दा आज चाहिँ मौसमले साथ दिएको छैन। यो चारैतिरबाट चाहिँ यो कुहिरोले चाहिँ ढाकेको छ, गुम्म बनाएको छ साथीहरू। देख्न सक्नुहुन्छ यहाँको दृश्य भनेको यस्तो राम्रो बवाल छ साथीहरू। अनि यो एकदमै फारेको भयो होइन, के कुहिरो फारेको भए सायद धेरै राम्रो हुन्थ्यो, सुन्न सुगन्ध हुन्थ्यो होला साथीहरू। तर केही छैन, मिलाएर चट्ट हेरिदिनु होला है भन्न चाहन्छु। अब कुन सोसल मिडिया हेर्दै हुनुहुन्छ, अब अहिले त सोसल मिडिया त अब ठ्याक्कै ब्यान्ड भयो कि जस्तै पनि छ। सो त्यही पनि अब चट्ट पाराले मैले चाहिँ भिडियो बनिदिइरहेको छु साथीहरू है। अब जतिखेर खुल्छ त्यतिखेर चट्ट म चाहिँ युट्युबमा राख्नेछु साथीहरू। यता चाहिँ भाइहरू चट्टै ह्यान्डसम ह्यान्डसम भाइहरू चट्ट पाराले ल यसो हेलो हाई गर्ने यहाँ के हो त भनेको यस्तो अनुहार लुकाएर परै नि, यो त भएन के।
हेलो
ल ल भाइ यसो भन्ने गाँठे युट्युबको बारे के भन्छ, सञ्जालहरू अहिले बन्द हुँदैछ, यसमा के छ मत, यो बन्द गर्नु राम्रो हो कि नराम्रो हो कि? ल प्रेम सर, यो चाहिँ हाम्रो केपी सरले चाहिँ गर्नुभएको छ नि राम्रो काम। यो एकदमै सञ्जाल होइन, उहाँले चाहिँ बन्द गर्नु 26वटा एप्सहरू भन्छ होइन।
भएको छ उहाँले।
यो अझ दसैँ र तिहारको मुखमा ट्याक्क बन्द गर्नुभयो, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, राम्रो हो कि नराम्रो हो?
उहाँलाई
बन्द गर्नुको राम्रो हो कि नराम्रो अर्थ ल भन्नुहोस् टक्क।
नराम्रो।
भनेको यस्तो बवाल दामी छ साथीहरू है। म चाहिँ यहाँ देखाउन गइरहेको छु। यसो हल्का बिचमा अलिकति हल्का रमाइलो चाहिँ गरेको साथीहरू देख्न सक्नुहुन्छ। अनि हाम्रो प्रेम सर हुनुहुन्छ, के भन्न चाहनुहुन्छ ल एकदम भन्नुहोस् त राय। बल्ल हाम्रो सरकार केपी सरकारले चाहिँ हाम्रो होइन नेपाललाई
यो केपी सरकार हट्न पर्यो कि यसलाई खारेज गर्न पर्यो।
मिसन यो
मिसेस 84मा यसलाई जिरो लेभलमा लान पर्यो के।
एकदमै यो भनेको अब हामी युवाहरू नै खट्नुपर्ने हुन्छ है। किन भन्दा यस्तो सञ्जाललाई होइन, जो अहिले सञ्जाल बिना बाँच्न नसक्ने भएको छ मान्छेहरू होइन, अब त्यसलाई चाहिँ यसरी बन्द गर्नु भनेको नराम्रो हो मेरो पनि राय। अनि साथीहरूले पनि त्यही भन्दै हुनुहुन्छ। सो हजुरहरूले पनि कस्तो लाग्छ जस्तो लाग्छ त्यतै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है त।
एकछिन बस्नु के।